यो प्रविधि चाहिँ म पहिला इजरायलमा काम गरेको, इजरायलमा काम गर्दा यही टेक्नोलोजीमा काम गरेको भएको हुनाले यो टेक्नोलोजी सिकेर बुझेर आएर पहिला विदेशबाट आयात गरेको।
हजुर,
अब अहिले चाहिँ त्यो प्रविधिहरू चाहिँ हामी आफै नेपालमै बनाउँछौँ।
नेपालमै, मेड इन नेपाल।
नेपाल
ओहो, एकदम राम्रो हो त ल।
अब यो दबाई छिट्ने स्प्रे हो हैन।
हजुर,
अब यो पनि किसानहरूको लागि एकदमै आवश्यक पर्छ हैन। यिनीहरू चाहिँ अहिले हामी पहिला चाहिँ यो सबै विदेशबाट आउँथ्यो, अब अहिले चाहिँ हामीले यहाँ चितवनमा फ्याक्ट्री खोलेर यो हामीले चाहिँ यहीँ बनाउँदैछौँ, नेपालमा बनाउँछौँ हैन।
यो पनि नेपालमै बन्यो।
अब यो हजारीहरू भयो हैन।
हजुर,
अब यो हजारीहरू पनि अहिले पहिला सबै विदेशबाट आउँथ्यो, अब अहिले यो सबै नेपालमै बन्छ यिनीहरू।
यो हजुरहरूकै फ्याक्ट्रीमा बन्यो होइन सबै? कहिले खोल्नुभयो हजुरले त्यो फ्याक्ट्री?
7 वर्ष अगाडि।
7 वर्ष अगाडि। इजरायली नामै समय बस्नुभयो कि?
म विदेश 13 वर्ष जति बसेँ।
13 वर्ष।
अब यो जुन नर्सरी चाहिँ गर्ने ब्यागहरू छ, यो चाहिँ पुरा चाहिँ यस्तो खालको फोल्डिङवाला चाहिँ छ, यस्तो गजेट फोल्डिङ भन्छ यसलाई हो।
हजुर।
यो नर्सरी ब्यागहरू पनि अब पहिला पहिला सबै विदेशैबाट चाहिँ के अरे हामी परनिर्भर थियौँ भने अहिले यो पनि चाहिँ हाम्रो एनटिएस इन्डस्ट्रीमा चाहिँ बन्छ, चितवनमा बन्छ यो चाहिँ।
ओहो, हजुर। जे होस् विदेशबाट आयो त कम छ भने।
अब धेरै धेरै चिजहरू चाहिँ हामीले चाहिँ यहीँ बनाउन थालिसकेका छौँ होइन। अब यो प्रोफाइल जिगज्यागहरू यिनीहरू यो सबै नेपालमै बन्छ यिनीहरू होइन।
ए, यो चाहिँ टनेलाहरूको लागि।
टनल के अरे फार्मिङको लागि
हजुर,
यो पनि अहिले नेपालमै बन्छ। यो प्लास्टिकहरू के अरे यो सबै यिनीहरू यो नेपालमै बन्छ होइन।
यो चाहिँ प्लास्टिक छ यहाँ।
यो भित्र प्लास्टिक छ, यो मल्चिङ प्लास्टिक भन्छ। यो यसरी चाहिँ बिछ्याएर यो बिरुवालाई मात्रै भयो नि त, यसमा चाहिँ यसले चाहिँ नि यो बिरुवादेखि अरू अन्त चाहिँ जति पनि हालेको मलहरू यो बिरुवाले बाहेक अरू केहीले पनि पाएन।
हजुर।
यो एकदम राम्रो हुन्छ अनि फल पनि एकदम क्वालिटीको आउँछ। यो मल्चिङ बिछ्याएपछि
मल्चिङ गरेपछि चाहिँ जे पाउने बिरुवाले त्यो पाए होइन।
त्यो पायो।
तर यो प्रविधिहरू अलिक महँगो पर्छ कि किसानलाई के छ?
महँगो पर्ने भएको भएदेखि त किसानले चाहिँ त्यति उ गर्दैन थियो होइन।
तर आधुनिकतामा अलिक किसानहरू जान सकिरहेको छैनन् नि होइन, महँगो पर्छ के पर्छ भन्ने अलिकति कन्फ्युजन भएर होला।
यस्तो छ। अब गाउँ दूरदराजमा चाहिँ प्रविधिको अझ चाहिँ बढी ज्ञान नभएको होला होइन। जस्तै तपाईँले चाहिँ नि चितवनको एरिया या त चाहिँ यो धादिङको एरिया या काभ्रेको एरिया या दाङको एरिया या पूर्व चाहिँ यो धनकुटाको एरिया होइन, यो जति पनि चाहिँ अलिकति व्यावसायिक चाहिँ यो चाहिँ चितलाङतिरको एरिया जति पनि व्यावसायिक चाहिँ कृषिहरू चाहिँ व्यापक रूपमा भएको छ नि, त्यहाँ सबै किसानहरूले चाहिँ प्रविधिको प्रयोग गर्नुहुन्छ।